बधाई छ चारजनालाई हाम्रो युट्युबको भिडियोमा सही उत्तर कमेन्टमा लेखेर प्राइज स्वरूप रिचार्ज जित्नु भएकोमा। स्वागत छ यहाँहरूलाई हाम्रो सयन हेल्प्स युट्युब च्यानलमा। र तपाईहरु न्यू हुनुहुन्छ भने तपाईहरुलाई यो के होला भनेर जिज्ञासा लाग्न सक्ला। नयाँहरूको लागि थोरै जानकारी दिनु पर्दाखेरि हामीले चाहिँ तपाईहरुलाई चाहिँ एउटा मनोरञ्जन होस् भन्ने हिसाबले चाहिँ हाम्रो भिडियोहरूमा चाहिँ तपाईहरुलाई गेम खेलाउँछौँ। त्यो गेममा चाहिँ तपाईहरुले सही उत्तर दिनुभयो भने हामीले चाहिँ 10 जनालाई प्राइज स्वरूप रिचार्जको व्यवस्था गरेको छौँ र साथै एकजना फर्स्ट कमेन्टलाई पनि हामीले चाहिँ प्राइजको व्यवस्था गरेको छौँ। र प्राइजको कुरा गर्नुपर्दाखेरि चाहिँ 10 जनाले 100 को रिचार्ज र साथसाथै फर्स्ट कमेन्टले पनि 100 को रिचार्ज जित्न सक्नुहुनेछ। अनि कस्तो गेम हो भनेर तपाईहरुलाई लाग्न सक्ला। यो हाम्रो गेम चाहिँ त्यस्तो गाह्रो छैन। जस्ट तपाईहरुले चाहिँ कतिचोटि दोहोरियो त भिडियोमा त्यो चाहिँ तपाईहरुले हेरेर अनि गनेर तपाईहरुले चाहिँ कमेन्टमा लेख्नुपर्ने हुन्छ। त्यति गाह्रो छैन। जस्ट तपाईहरुले चाहिँ भिडियो हेर्नुभयो भने कतिचोटि आयो भनेर तपाईहरुलाई थाहा भइहाल्छ नि, हैन र? र उदाहरणको लागि भन्नुपर्दाखेरि जस्तो कि मेरो नाम नारायण, मेरो थर राई भनेर मैले भने यो दुईटा वाक्यमा कतिचोटि दोहोरियो त मेरो भन्ने शब्द भन्दाखेरि मेरो नाम भन्दाखेरि एकचोटि दोहोरियो अनि मेरो थर भन्दाखेरि दुईचोटि दोहोरियो भने कतिचोटि दोहोरियो? दुईचोटि। सो यस्तो खाले भिडियो आएको हुन्थ्यो भने तपाईहरुले कतिचोटि दोहोरियो भन्दाखेरि दुईचोटि कमेन्ट गर्नुभयो भने तपाईहरुले चाहिँ प्राइज जित्नुहुन्थ्यो। र यस्तै केही समय अगाडि चाहिँ हामी साकुरामा घुम्न गएका थियौँ र त्यो भिडियोमा चाहिँ हामीले साकुरा भन्ने शब्द राखेका थियौँ र त्यो साकुरा कतिचोटि दोहोरियो त भनेर चाहिँ तपाईहरुलाई हामीले कमेन्ट गर्नु होला भनेको थियौँ। र त्यो कमेन्ट चाहिँ के रहेछ त, आउनुहोस् सँगै हेरौँ है त। थोरै भन्नुपर्दाखेरि चाहिँ हामीले चाहिँ फर्स्ट कमेन्टलाई पनि प्राइजको व्यवस्था गरेको छौँ। त्यति बेला चाहिँ फर्स्ट कमेन्ट गर्नुभएको छ हाम्रो कृष्ण दासजीले। र कृष्ण दासजी तपाईँले चाहिँ हाम्रो फेसबुक पेजमा चाहिँ गएर तपाईँले चाहिँ मेसेज गर्न सक्नुहुनेछ। त्यहाँनिर चाहिँ गएर चाहिँ तपाईँले आफ्नो डिटेल चाहिँ हामीले पठाउनु होला। तपाईँहरूले चाहिँ त्यो भिडियोमा चाहिँ मेरो नाम लिनुभएको थियो, फर्स्ट कमेन्ट चाहिँ गर्ने मै हो भनेर तपाईँले चाहिँ हामीसँग आएर चाहिँ त्यहाँ मेसेज गर्नुहोला र तपाईँको डिटेल सहित। र बधाई छ तपाईँलाई। र तपाईँसँग चाहिँ 5 जनाले चाहिँ जित्नुभएको है त। 4 जना चाहिँ यता सही उत्तर दिने अनि तपाईँ चाहिँ फर्स्ट कमेन्ट है। र तपाईँहरू पनि यसरी नै फर्स्ट कमेन्टले पनि पाउनुहुन्छ क्या प्राइज। र तपाईँहरूले पनि यसरी नै चाहिँ फर्स्ट कमेन्ट गर्नुभयो भने फर्स्ट कमेन्ट भन्नुहोला अनि तपाईँहरूले चाहिँ कमेन्ट गर्नुहोला, हामीले हेर्नेछौँ अनि तपाईँलाई कसले गर्नुहुन्छ यसरी नै हामी तपाईँहरूलाई चाहिँ प्राइज वितरण गर्नेछौँ है त। यहाँनिर चाहिँ अर्को कमेन्ट चाहिँ इसारा फिल मियाजीले चाहिँ नाइस भनेर पठाउनु भएको रहेछ हैन। यहाँनिर चाहिँ अब यस्तो भन्नुभन्दा पनि हजुरले चाहिँ यस्तो कमेन्ट गर्दा पनि हुन्छ र साथै यहाँनिर चाहिँ तपाईँले चाहिँ एन्सर भन्नुभयो भने तपाईँले चाहिँ प्राइज जित्नुहुन्छ क्या। विशेष चाहिँ तपाईँहरूले चाहिँ यसमा चाहिँ उत्तर कमेन्ट गर्नु होला है, अनि अरू पनि कमेन्ट गर्दा त हुन्छ, तपाईँहरूको त इच्छा हो। तर चाहिँ तपाईँले चाहिँ यहाँनिर तपाईँहरूलाई हामीले माथि सोधेको छौँ नि त कतिचोटि साकुरा भन्ने शब्द दोहोरियो भनेर, त्यो चाहिँ तपाईँले चाहिँ यतिचोटि भनेर चाहिँ लेख्नुपर्ने हुन्छ। अनि अब अर्को जना हुनुहुन्छ सानु लामाजी, उहाँले चाहिँ 45 चोटि भन्नुभएको रहेछ। अनि त्यस पछाडि पुष्पा तामाङजीले चाहिँ good creativity keep going and best of luck दिनुभएको रहेछ। उहाँलाई पनि म त्यही भन्न चाहन्छु, यसको लागि thank you so much. यो लेख्नुभयो, यो साथसाथै तपाईँले उत्तर पनि लेख्नु होला है त अर्को पालिबाट। मदन खुलालजीले साकुरा त दामी रहेछ भन्नुभएको छ, उहाँलाई पनि म त्यही भन्न चाहेँ। इसारा फिल्मियाजीले चाहिँ फेरि धेरै राम्रो दाई भन्नुभएको छ। अर्को रञ्जित भण्डारीजीले चाहिँ राम्रो ठाउँहरू भन्नुभएको छ। र अब यहाँनिर गणेश जीसीज्यूले चाहिँ पुरै हेऱ्यो भिडियो, सबैको शब्द मिलाएर 23 पुर्याएँ है मैले त भन्नुभएको छ। अनि फेरि राम्रो ठाउँ साकुरा भन्नुभएको छ। हो यसरी दिनुभयो भने चाहिँ राम्रो हुन्छ है होइन। यसरी चाहिँ अब होइन नम्बर पनि अथवा उत्तर पनि अरू तपाईँलाई भन्नु मन लागेको कुरो पनि सँगै भनिदिनु भए हुन्छ, अथवा उत्तर एक ठाउँमा अनि त्यस पछाडि अनि तपाईँले भन्न लागेको कुरा अर्को कमेन्ट गर्दा पनि हुन्छ होइन। अनि यसै गरी अमिन लिम्बूज्यूले नाइस हजुर भन्नुभएको छ। अनि रामचन्द्र राईज्यूले इन्जोय भन्नुभएको छ, धन्यवाद। तर साथसाथै तपाईँले कमेन्टमा उत्तर पनि लेख्नुभएको भए तपाईँले पनि प्राइज जित्नुहुने थियो है। अनि अर्को जानुहुन्छ खुश कुमार श्रेष्ठज्यू, इन्जोय दाई दिदी भन्नुभएको छ, धन्यवाद। हजुरलाई पनि कमेन्टमा उत्तर चाहिँ लेख्नु भइदिएको भए तपाईँले प्राइज जित्नुहुन्थ्यो है। तपाईँहरूले चाहिँ यसरी गरेर उत्तर चाहिँ छुटाउनु भयो है, यसरी नगर्नु होला। उत्तर दिएर प्राइज पनि त जित्नु पर्यो नि, साथसाथै तपाईँहरूले चाहिँ प्राइजको लागि पनि गर्नु पर्यो क्या।
अनि यसै गरी @SHAजीले चाहिँ गुड भन्नुभएको छ।
अनि यसै गरी अनिल मकपाङजी यानि कि हाम्रो सोल्टी, उहाँले चाहिँ किप it up भन्नुभएको छ। सोल्टी यसरी भएन है, तपाईँले चाहिँ यहाँनिर रिचार्ज जित्नु परेन, रिचार्ज डल्लै जिउँदैछ त यहाँनिर। यसरी किप it up भएन कि यहाँ गनेर चाहिँ होइन कतिचोटि हो भनेर भन्नु पऱ्यो है तपाईँलाई सोल्टी, अनि पो प्राइज जित्नुहुन्छ त, रिचार्ज चाहिएन तपाईँलाई।
अनि यसै गरी अजय भुजेलजीले चाहिँ फेरि दामी प्लेस भन्नुभएको छ, धन्यवाद। अनि यसै गरी महेश कटवालजीले गुड भन्नुभएको छ।
अनि केबी मगरज्यूले चाहिँ
नाइस पिक्स भन्नुभएको छ। अनि बाबाको सानाज्यूले पनि निच्चा हाँस्नु भएको छ। अनि फेरि केबी मगरज्यूले फुल इन्जोय भन्नुभएको छ।
दुईचोटि कमेन्ट गर्नुभएछ, तर खै त नि तपाईँले चाहिँ यहाँनिर उत्तर कमेन्ट गर्नुभएको, उत्तर पनि कमेन्ट गर्नुभएको हेर्नु त, रिचार्ज पाउनुहुन्थ्यो अथवा तपाईँ बाहिर अथवा कतै हुनुहुन्थ्यो भने पनि तपाईँको फ्यामिलीले पनि त जित्न सक्नुहुन्थ्यो नि त होइन प्राइज। यसरी तपाईँले हेर्नु त रिचार्ज पाउने मौका गुमाउनु भएको।
अनि यसै गरी अर्को हुनुहुन्छ प्रिया शेर्पाज्यू, वाउ सकुरा भन्नुभएको छ, धन्यवाद। अनि शान्ति प्रसादज्यूले भन्नुभएको छ लौ है त बाबु राम्रो भिडियो सप्रेसन गर्नुहोस् भन्नुभएको छ। अनि हाम्रो चाहिँ सुरेश सुनारजीले चाहिँ ओके इन्जोय भन्नुभएको छ। बाबाको सानाजीले फेरि हाँस्नुभएको छ। एमएनयु राईले चाहिँ नाइस जब ब्रदर भन्नुभएको छ। युनिसा लामाले चाहिँ वाउ नाइस प्लेस 41 चोटि हो यसरी भन्नु हुँदा हुन्छ है तपाईँहरूले चाहिँ, जस्तो कि तपाईँहरूलाई भन्नु मन लागेको भन्नु होला, अनि त्यस पछाडि कतिचोटि दोहोऱ्यो यतिचोटि भनेर तपाईँले भन्नुभयो भने हुन्छ है। अनि अर्को चाहिँ सन्त कुमारजीले वाउ भन्नुभएको छ। अनि त्यस पछाडि अर्को चाहिँ नदिएकर राजवंशीजीले चाहिँ वाउ भन्नुभएको छ। अनि आशिष the one भन्नेज्यूले चाहिँ ध्यान दिएर सुन्दा पनि तपाईँहरूले सबैजनाले 38 पटक साकुरा भन्ने शब्द चाहिँ भन्नुभएको छ। तर हो हल्ला भएकोले कता कता कन्फ्युज पनि भए, तर पनि फाइनली 38 पटक क्लियर छ भनेर चाहिँ उहाँले कमेन्ट गर्नुभएको छ। यसै गरी सुमन राईज्यूले चाहिँ वाउ नाइस भन्नुभएको छ। बुद्ध गुरुङज्यूले चाहिँ गुड जब। रोहित श्रेष्ठजीले चाहिँ 40 पटक साकुरा शब्द दोहोरेको छ ब्रो भन्नुभएको छ। अनि सञ्जीव राईज्यूले चाहिँ भिडियो 2 पटक हेऱ्यो, साकुरा भन्ने शब्द 41 पटक दोहोरिएको रहेछ, थोरै भए पनि हजुरले चाहिँ केपी सेरे प्रचण्डे जो नेपालको सबैभन्दा ठुलो भाइरस हुन् उनीहरूको नाम लिनुभएको धेरै खुसी लाग्यो। अनि यसै गरी मदन खनालज्यूले चाहिँ 38 पटक जस्तो लाग्छ भन्नुभएको छ। अनि कृष्ण दासज्यूले चाहिँ फर्स्ट कमेन्ट उहाँको कुरा ल्याइसकेको थिएँ मैले, फेरि दोहोरिएछ। अनि त्यस पछाडि केबी मगरजी चाहिँ हाँस्नुभएको छ। Ashish the one nice. Sajan Paudel enjoy. Rohit Shrestha हेरेको छु हजुर भन्नुभएको छ। लिम्बू युपिनजीले चाहिँ 38 39मा 39 चोटि भन्नुभएको छ। अनि फेरि केबी मगरज्यूले चाहिँ लभ रियाक्ट गर्नुभएको छ। फेरि अनि एमएनयु राईले चाहिँ नाइस जब ब्रदर भन्नुभएको छ। अनि फेरि पूजा राईज्यूले चाहिँ साकुरा भन्ने शब्द 40 पटक दोहोरेको रहेछ भनेर भन्नुभएको छ। फेरि सञ्जीव राईज्यूले चाहिँ लभ रियाक्ट गर्नुभएको छ। रमेश राईज्यूले चाहिँ 38 पटक 100% भन्नुभएको छ। अनि अजय भुजालज्यूले चाहिँ ओके इन्जोय भन्नुभएको छ। शान्ति प्रसादज्यूले चाहिँ 34 पटक भन्नुभएको छ। अनि संयोगज्यूले लभ रियाक्ट गर्नुभएको छ। नानी गुरुङज्यूले वाउ नाइस भन्नुभएको छ। वाइबा आयनज्यूले चाहिँ अलमोस्ट 40 टाइम्स भन्नुभएको छ। कृष्णदासज्यूले चाहिँ मैले मजाले बार बार सुन्दा पनि 41 चोटि छ 100% भन्नुभएको छ। अनि फेरि रोहित श्रेष्ठज्यूले चाहिँ 40 पटक दोहोरेको छ भन्नुभएको छ। बाबाको सानाले चाहिँ नाइस भिडियो भन्नुभएको छ। दिपेन्द्र भण्डारीज्यूले चाहिँ 38 चोटि भन्नुभएको छ। सुजन किराँतीज्यूले चाहिँ 40 चोटि दोहोरिएको छ है भन्नुभएको छ। फेरि कृष्णदासले लभ रियाक्ट हान्नुभएको छ। र फेरि आशाज्यूले चाहिँ मैले त 27 चोटि सुने है भन्नुभएको छ। अनि फेरि कान्छा किचनज्यूले चाहिँ मलाई त लाग्यो लगभग 70 चोटि चाहिँ भयो होला साकुरा भन्नुभएको छ। यो चाहिँ अलिकति टुक्का हान्नुभएछ है उहाँले नहेरिकन जस्तो छ। यसै गरी चन्दा गुरुङज्यूले चाहिँ 32 चोटि अनि नाइस भन्नुभएको छ। अनि केबी राम आरसीज्यूले चाहिँ 39 चोटि छ भन्नुभएको छ। अनि भूपेन्द्र चापागाईज्यूले चाहिँ अविसम भिडियो भन्नुभएको छ। सुरेन्द्र पौडेलज्यूले चाहिँ 36 चोटि भन्नुभएको छ। अनि अर्जुन तामाङज्यूले चाहिँ वाउ भन्नुभएको छ। दिपेन्द्रज्यूले नाइस भन्नुभएको छ। सन्तोष भ्लगले चाहिँ लभ रेट गर्नुभएको छ। मिङमार भ्लगले चाहिँ इन्जोय भन्नुभएको छ। बाबाको सानाज्यूले चाहिँ 38 भन्नुभएको छ। रोहित श्रेष्ठज्यूले चाहिँ 40 भन्नुभएको छ। गणेश सुनवारज्यूले चाहिँ 35, फेरि बाबाको सानो नाइस। अनि केबी मगरज्यूले 32, फेरि नाइस। अनि फेरि आएर नेपालज्यूले चाहिँ नाइस भनेर भन्नुभएको छ है। र तपाईहरुले देखि नै हाल्नुभयो, यहाँ मैले आएको सबै कमेन्टहरू चाहिँ पढि नै सकेँ र यसको सही उत्तर चाहिँ 38 पटक रहेको छ है। 38 पटक भनेर कमेन्ट गर्नुहुने वा भनौँ यसपालिको चाहिँ सही उत्तर दिनुहुने व्यक्तिहरू चाहिँ 4 जना रहनु भएको छ। उहाँको नाम चाहिँ यस प्रकार रहेको छ। फर्स्टमा चाहिँ आशिष धवानजी हुनुहुन्छ र दोस्रो व्यक्तिमा चाहिँ मदन खुलालजी हुनुहुन्छ र तेस्रोमा चाहिँ दिपेन्द्र भण्डारीजी हुनुहुन्छ र चौथोमा चाहिँ बाबाको सानाजी हुनुहुन्छ है त। र तपाईहरुले चाहिँ हामीलाई हाम्रो फेसबुक पेज सयन हेल्प्समा चाहिँ तपाईले अस्ति हाम्रो नाम लिनुभएको थियो भन्दा पनि हुन्छ, अथवा त्यो साकुरा शब्दको विनर भनेर तपाईले चाहिँ हामीलाई फुल डिटेलसहित हामीलाई मेसेज गर्नुभयो भने तपाईलाई तोकिएको प्राइज चाहिँ हामी तपाईहरुलाई चाहिँ प्रदान गर्नेछौँ है त। यहाँ चाहिँ खास गरी हामीले चाहिँ 10 जना नम्बर मिलाउनेहरूको लागि चाहिँ यो प्राइजको व्यवस्था गरेका थियौँ। तर हेर्नु न, यो मुस्किलले 4 जना हुनुहुन्छ कि हैन। तपाईहरुले त्यति गाह्रो त होइन यो कुरा, र कसरी अब हैन मिलाउनु भएन या भनौँ अब तपाईलाई चाहिँ अब यो भाइको पैसा किन लिनु भनेर चाहिँ तपाईहरुले कमेन्ट नगर्नु भएको होला। केही छैन, त्यस्तो टेन्सन लिनु पर्दैन। किन भन्दाखेरि तपाईहरुको पनि मेहनत लाग्छ नि त त्यहाँनिर। त्यो मेहनतको लागि चाहिँ हामीले चाहिँ एउटा भनौँ न सम्मान गर्दै तपाईहरुलाई चाहिँ हामीले यो राखेको हो। अप्ठ्यारो नमानिकन मजाले जित्न सक्नुहुनेछ है त। अघि तपाईहरुलाई मैले फेसबुक पेज भनिरहेको के हो पेज भनेर तपाईहरुलाई लाग्न सक्ला, अब कतिजनाहरूलाई त थाहा पनि होला, अब नयाँहरू हुनुहुन्छ भने अलिक नबुझ्न सक्नुहुन्छ नि त। उहाँहरूको लागि चाहिँ म के भन्न चाहन्छु भने यस्तै युट्युब च्यानलकै नेमकै हामीले चाहिँ एउटा फेसबुक पेज खोलेका छौँ सयन हेल्प्स। त्यहाँ चाहिँ तपाईँले चाहिँ सर्च गरेर फलो गरेर जोडिन सक्नुहुन्छ। त्यहाँनिर चाहिँ हामीले तपाईँहरूलाई टप 50 मा पर्नेहरूलाई चाहिँ हामीले लोटरी काटिदिइरहेको छौँ। या भनौँ तपाईँहरूलाई चाहिँ एउटा नेपालमा रहेर यहाँ कोरियाको एउटा सेवा सुविधा दिने काम फ्रीमा हामीले गरिरहेका छौँ। अनि हाम्रो पेजमा टप 5 मा पर्नुहुनेहरूलाई चाहिँ हामीले रिचार्जको व्यवस्था गरेका छौँ। अब फर्स्टलाई चाहिँ जुन अघि मैले शान्ति प्रसाद बाराकोटीज्यूको नाम लिएँ नि, उहाँले चाहिँ यसपालि रिचार्ज जित्नु भएको छ 200 को। र फर्स्टलाई चाहिँ हामीले 200 रिचार्जको व्यवस्था गरेका छौँ भने 2, 3, 4, 5 लाई चाहिँ 100 100 100 को चाहिँ हामीले रिचार्जको व्यवस्था गरेका छौँ। सो तपाईँहरू पनि रिचार्ज जित्न चाहनुहुन्छ भने हैन, भिडियो हेर्दै गेम खेल्दै अनि प्राइज जित्न चाहनुहुन्छ भने तपाईहरुले चाहिँ हाम्रो युट्युब च्यानललाई सब्सक्राइब अनि त्यस पछाडि हाम्रो सयन हेल्प्स फेसबुक पेजमा चाहिँ तपाईहरु जोडिएर प्राइज जित्नुको साथसाथै करोडपति बन्ने मौका पनि नगुमाउनु होला र त्यो अवसर चाहिँ तपाईहरुले एकदम भरपुरसँगले सदुपयोग गर्नुहोला भन्न चाहन्छु। र यसपालि चाहिँ हाम्रो पेजको टप 5 मा पर्न सफल हुनुहुनेहरूको नाम चाहिँ यस प्रकार रहेको छ। शान्ति प्रसाद बाराकोटीज्यू, सेकेन्डमा माया आचार्य उप्रेतीज्यू र थर्डमा छोरो आयो मगरको ज्यू र चौथोमा आशिषज्यू र पाँचौमा देवी प्रसाद हुक्पाज्यू।
उहाँहरू चाहिँ हाम्रो पेजको टप 5 मा पर्न सफल हुनुभएको छ। उहाँहरूलाई बधाई छ। अनि कतिजनाहरूले जिज्ञासा लाग्न सक्ला कसरी चाहिँ टप 5 मा परिएला भनेर। तपाईहरुलाई त्यस्तो जिज्ञासा छ भने यसै च्यानलको चाहिँ भिडियोमा गएर तपाईहरुले चाहिँ टप 50 मा कसरी पर्ने अनि टप 5 मा कसरी पर्ने भन्ने टाइपको एउटा भिडियो छ, त्यहाँनिर तपाईहरुले गएर सर्च गरेर हेर्न सक्नुहुनेछ। र तपाईहरु अरू थप बुझ्न चाहनुहुन्छ भने तपाईहरुले चाहिँ हाम्रो सयन हेल्प्स फेसबुक पेजमा चाहिँ जोडिएर हामीले मेसेज गर्न सक्नुहुन्छ। र मैले नाम लिएको 5 जना विनरहरूले पनि हामीलाई चाहिँ डिटेलसहित तपाईहरुको मोबाइल नम्बरसहित हामीलाई मेसेज गर्नुहोला। र थोरै भन्नुपर्दा हाम्रो फेसबुक पेजको लिङ्क चाहिँ यहाँ तल डिस्क्रिप्सन बक्समा राखिदिनेछु, त्यो लिङ्कमा क्लिक गरेर तपाईहरुले जोडिन सक्नुहुन्छ। फेरि पनि भन्छु, भिडियो हेरौँ, गेम खेलौँ अनि प्राइज जितौँ। यसका साथसाथै टप 50 मा परेर लोटरी जितेर करोडपति पनि बन्ने मौका नगुमाऊ। र अनि हाम्रो च्यानललाई चाहिँ like, comment, share and subscribe गर्न चाहिँ नभुल्नुहोला। हस् त, नमस्ते, बाई बाई।